पहिला बाँस बसिसकेको छ केटा हो।
नगरेको बास बसेछ।
ल
पाइप फिटिङ गर्ने तरिका लु हेर्नुहोस् है यहाँ। चट्ट यसलाई चाहिँ के भन्छ?
यो त बोल्टो, यो त हाइड्रोलिक
होइन, यो हाइड्रोलिक
अर्को उतै थियो त।
खड्के खोला सिँचाइ आयोजनाको पाइप जोडाइ कार्य हुँदैछ अन्तिम अन्तिम चरणमा।
त्यो पलकमा जोड्नु।
पर छ नि केटा हो, करेन्ट लाग्छ र फेरि
हाइड्रोलिक पम्पबाट यो पाइप कसरी जोडाउनु हुन्छ तपाईँहरूलाई म देखाउने छु।
यहाँ माथि
दिनमा कति
दिनमा अप्ठ्यारो मात्रै हो भने तपाईँको 5वटा 3वटा त्यस्तै।
तरिका हेरौँ है।
यो अब ठुलो पाइप हुन्छ नि, त्यसले गर्दाखेरि घुमाउनै झ्याउ के यसलाई। यिनको नर्मल पाइप भएको।
पाइप टाल्नु जोड्नु छ भने यो टोलीलाई सम्पर्क राख्दा हुन्छ। दाजु गोदक होइन भयो टोलीको सबैको?
हजुर हजुर, सबैको हो।
माइजोगमाइ ५ सोयाङ साबिक 7, 8 फेदीमा खड्के खोलो सिँचाइ आयोजना।
उचालो मुना पनि गयो।
हल्का ब्याक गरेको जस्तो छैन नि त।
पहिले टुक्रो राखेको त हरेक बिजो थियो नि त परको,
त्यो त अझै पनि काम दिँदैन नि
यही टोलीलाई लाउने अरे भन्दै
तपाईँको। टालाई त ठिकै हिटिङले, अब त्यो पावर, पानीको पावर लोड नथाम्ने रहेछ टालाई त।
थियो। उपभोक्तालाई आएको कति लाग्छ त्यहीबाट लाउने भन्दै थियो यो समितिको मान्छे। भन्यो होला तपाईँहरूलाई पनि अस्ति भनिसकेको होला।
अस्ति भन्दै थियो मोटामोटी सागर सागर र अनि यहाँ तलतिर आउँछ मणिकर्णले भन्दै थियो।
हजुर मणिकर्ण अनि यो बुढो।
हजुर
ए झन्डै झन्डै मुख यसैले मिलाएर ल्याउँदो रहेछ नि, अलिकति उचाल्दो।
होइन, अब यो हाल्नुपर्छ, यसले फिनिसिङ ल्याउनुपर्छ नि त, अनि मात्रै
अब यसमा के हाल्नु पर्यो दाजु?
अब जाँतो हाल्नु पऱ्यो पहिला, अनि फिनिसिङ ल्याउनु पऱ्यो, अनि हिटिङ हाल्नु पऱ्यो, अनि मात्रै तातो फाइनल हो।
अब यसलाई जाँतोले काट्ने कार्यक्रम गर्छ यो मुख मिलाउने।
हेलो
ब्रदर काट्ने जाँतो चाहिँ यो हो,
हजुर हजुर,
हजुर
दुईतिरै जाँतो रहेछ नि त।
खसेन यार, अघि लामो भयो भनेको नि जाँतोले।
भनेको त्यो छिरेन र हिट लाउने बेला भयो नि
हजुर
हजुर, आइरहेको छ।
त्यो पनि आज हुँदैन,
सानो हो क्या,
मुख सानो भयो, त्यो कटर ब्लेड नछिरेर अलिकति यो तताएर ठुलो बनाउन खोज्दै हुनुहुन्छ।
अलि लामो भयो भनेको नि।
धेरै यताको धेर राखिएको छ नि त।
मैले भनेको त्यो
हो त्यो यो तपाईँको अप्ठ्यारो चाहिँ
अप्ठ्यारो त्यो डाँडा काँडा चाहिँ त्यसले काट्ने हो
यो डाँडा काट्दा मोटामोटी मिलेको पाइपलाई चाहिँ यो लाउनु परेन, फेरि
परेन
भएको छैन र मार्ने
भन्नाले यो पाइपै यो मुख मिलाउनलाई यो पाइपै ताल्नुको लागि चाहिँ त्यहाँ हिट 200 पुग्नै पर्छ नि।
पुग्नै पर्छ।
बिगार्नु
यसरी हाल्दा पनि भयो होइन, तर 200 नपुगे चाहिँ यो
ढिलो हुन्छ।
टाल्दैन राम्रो।
खोलेर टाल्नु मिल्दैन, त्यो 200 पुग्नै पऱ्यो क्या। यतिकै जोड्ने होइन,
जाँतो लाउनु होला।
अब जाँतोले काट्ने, अघि जाँतै छिरेन।
उकालो त भाइ पानी पस्छ कि।
कटर जाँतोले मुख मिलाउँदै उकालो जाँतो हल्का उकालो जस्तो गरेर खतरा हुँदो रहेछ नि त। उतापट्टिको मिलेकै रहेछ नि।
नमिलेको मात्रै यसले तान्छ नि त।
काट्दै काट्दै
जाँतोले काट, अब मुख मिलाउनु पर्यो यसरी सट्ट
के भयो?
लिने भाइ जातोले ए ऊ ल्याउ न हिटिङ प्लेट।
चट्ट टाँसिसकेपछि अब हिटिङ ब्लेडले टसाएर ल्यापै डक मिलिहाल्छ नि। अब चाहिँ टाल्ने प्रोसेस सुरु।
रेन्ज कहाँ राख्ने?
त्यो 200 कति छ त्यहाँ?
के भयो हल्ले त?
घामले।
घामले होला।
मिलन उयो ल्याउ, लु उयो रेन्ज
210 त, 200 त।
लु ब्याक गर
भयो, अब भयो।
अगाडि।
टालिसक्यो एउटा।
कति मिनट भयो तपाईँको भिडियो भयो हेर्नु त?
मेरो मैले रोक्दै गरेको छु 8 मिनट साढे। कति मिनट राखेर खोल्नुपर्छ?
10 मिनट।
10 मिनट पछाडि अलिक सेलाउनु दिनु पऱ्यो होइन।
सिधामा 10 मिनट। ए त्यसरी अब अलिअलि घुमाउनु पऱ्यो भने 10 मिनट, 7-8 मिनट
किन मरेको?
यो यसको जोडान चाहिँ अब यो झन्डै पाइप जतिकै भयो नि, यतिकै त हुन होला, त्यही पनि हो।
त्यतिकै हो, त्यतिकै हो।
टेप गर्ने बेला भएछ यार यहाँनिर।
त्यो पनि सिद्धियो होला, मैले पनि ल्याइनँ, किनभने तपाईँको यो त्यतिकै थिएन भने यिनीहरू फल खाइहाल्छ नि, यिनीहरू सबै फेल खान्छ नि त, यिनीहरूले मार्केट लिनु सक्दैन नि त, हो कि नि त, यिनीहरू सिस्टम छ नि त।
ए सिस्टम छ नि त यसको।
त्यही भएर अस्ति त्यो पर बाँसबारीमा 2-3 लाख 18 जनाले एउटा ढुङ्गा झन् ऊ त्यो भट्टी त्यहाँको भट्टीभन्दा ठुलो थियो नि भाइ त्यो ढुङ्गा, ठुलो त्यत्रो ढुङ्गा।
त्यो भित्तोमा चौरी खोलामा
2 दिन लगाएर पल्टायो, मुनिपट्टि यसरी फिट गरेको पाइप थियो, माथिबाट लाग्यो, त्यो जोडेकोमा चुटेन, उहाँ किच्यायो कि भरे।
दामी हानेछ। ल धन्यवाद तपाईँलाई यसको बारेमा केही जानकारी दिनुभएकोमा।